फतेपुरबाट निक्लिसक्यो होइन काला अङ्कल?
निक्लिसक्यो।
अब फतेपुरबाट निक्लिसक्यो, अब हामी घर जाँदैछौँ होइन। घर पुगिन्छ अब 1-1.5 घन्टामा। त्यो नि म भिडियो गर्दै तपाईँहरूलाई देखाउनेछु, म क्यामेरा सेट गर्दैछु होइन। आज एक रात बसियो झ्यापै होइन। अब बिहान अहिले ठ्याक्कै 7:30 बजेछ, हामी निक्लिसक्यौँ। हामी ठ्याक्कै फतेपुरबाट अब निक्लिसक्यौँ होइन। निक्लिसकेको अब जाँदैछौँ हामी। अब ठ्याक्कै हामी मिर्चा पुग्नेछौँ। अब यहाँ पछाडि 1-1.5 घन्टा कति लाग्छ।
बिहानको टाइम छ होइन, अलिअलि जाडो भइरहेको छ होइन काला अङ्कल, अलिअलि जाडो भइरहेको छ। अब त्यति होइन, अलिअलि अब बिहानै हामी हिँडिरहेको छौँ होइन, एकदम काम परेको छ हामीलाई, त्यही भएर बिहान हिँडिरहेको छौँ। एकदम हल्का हल्का कुहिरो पनि लागिरहेछ, जाडो लागिरहेछ होइन। हामी जाँदैछौँ होइन, हामी रुपनगर आइपुग्यौँ। हाइवेमा छौँ होइन हामी ट्याक्क अहिले। महेन्द्र मार्ग गर्दाखेरि एकदम चाप छ गाडीको होइन, गाडीको पनि चाप छ। त्यो फोर लेन रोड बनिरहेको छ, रोडहरू पनि यस्तो डिस्टर्ब गरिरहेको छ है, कुरै नगरौँ, लास्टै डिस्टर्ब भइरहेछ यार होइन। मामाले रोक्ने हो क्या हो यार, रोको रोको काला अङ्कल रोको।
लाइसेन्स हेर्नु सर, लाइसेन्स हेर्नु सर, लाइसेन्स बिल बुक हो। रिन्यू फेल भइसकेको छ भने।
2-3 महिनाको फेल भएको छ सर, अब तिर्ने। 2-3 महिनाको फेल भएको छ सर।
2-3 महिना कहाँ छ र? 4 महिना, 27 गते, 5 महिना, अहिले कति दिन चल्दो रहेछ?
त्यो 4-5 महिना जति भयो सर।
5 महिना त अनि त फाइन काट्नुपर्छ भने त।
नामसारी पनि गर्नुपर्ने छ सर, अब एकैचोटि तिर्ने।
अनि लापरवाहीमा त जरिवाना काट्न पाइहाल्छ नि मैले।
छैन सर लापरवाही, छैन सर लापरवाही सर।
सर,
अब नामसारी पनि गर्नुपर्ने छ सर, अब तिर्ने।
कसरी लापरवाही? आफ्नो सम्पत्ति हो, सुरक्षा गर्नु आफै।
Okay sir, thank you sir.
भोलि तपाईँको गाडी 5 वर्ष भएपछि लिलामी पनि हुनसक्छ, के भन्छ यता उसमा गएर लान पनि हामीले पाइन्छ, गर्नुपर्छ टाइम,
काटिहाल्छु सर हामी सर। यो नामसारी पनि छ सर गर्नुपर्ने, सोरुमकै नाममा छ सर गाडी।
किनभने आफूलाई लाग्ने हो।
अब नामसारी नै गरेर एकैचोटि सर गरिदिने।
झन्डै फाइन काटिदिएको यार, बच्यो यार। ब्लु बुकको रिन्यू फेल थियो, झन्डै फाइन काट्थ्यो, म बच्चो भयो हामी। अब घर झ्यापै गएर कर तिरिन्छ होइन, नत्र फाइन काट्थ्यो भने त सकिगयो नि होइन।
कति आउनु काला? हाल्दैन 500, 500 हाल्दैन। कसरी लिटर छ अहिले? 150 रुपियाँ। नयाँ काटा हिजो 45 हालेको, आज 50। ओ भाइ, 150 रुपियाँ लिटर पेट्रोल। डिजल कसरी पुग्यो दाइ? ओ दाइ, डिजल कसरी पुग्यो डिजल?
500 बढी
ओ 5 रुपियाँ बढेर आज पेट्रोलको भाउ यार। नसक्नु भयो गाडी अब थन्काउनु पर्ला जस्तो लाग्यो यार।
500 बढी।
ओ भाइ यार, के भन्छ यार, 5 रुपियाँ बढ्यो भन्छ त।
अब बाइक बेचेर अब साइकल किन्नु पर्ला जस्तो लाग्यो काला अङ्कल यार। के साह्रो तेलको भाउ पनि एकै रातारात 5 रुपियाँ बढ्छ यार, के भन्नु, घट्ने कहिले कहिले 5 रुपियाँ। योभन्दा 1-2 वर्ष अगाडि ट्याक्कै 97 रुपियाँसम्म आएको, अहिले 150 ठ्याक्कै पुग्यो यार, के साह्रो भन्नु। अहिले अब ठ्याक्कै हामी गोलधारा पुग्यौँ। यहाँको ट्राफिकले पनि रोक्ने हो कि? ओ रोकेन यार, रोकेन, ल धन्यवाद होइन, रोकेन होइन। हामी गोलधारा आइपुग्यौँ। हामी 2-4-5 मिनटपछि हामी होइन मिर्चा पुग्नेछौँ होइन। अब गोलबजार आइपुग्यौँ, अब त्यसपछि घर जान्छौँ हामी है। आजलाई यति नै भ्लग राख्छौँ है हामी।